श्री स्वस्थानी व्रतकथा सुनेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूमा म झलकमणि दाहाल वात्स्यायनको तर्फबाट नमस्कार अनि न्यानो न्यानो अभिवादन। आज म तेस्रो दिनमा आइपुगिसकेको छु। कथा सुरु गर्नुभन्दा पूर्व हातमा पुष्पाञ्जली लिएर सबैजनाले ध्यान गर्नुपर्दछ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्तु दिव्यैस्तवैर् वेदैः शाङ्गवदः क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति पढिसकेर हातमा रहेको पुष्पाञ्जलीलाई श्री स्वस्थानी माताको पुस्तकमा राखेर ढोग्नु पर्दछ। अब लागौँ तेस्रो अध्यायतिर। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी विरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। विरणी गर्भवती भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराए, दक्षिणा दिई विदा गरे। सबैजना आफ्नो आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि विरणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती कन्यालाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो? त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गमा देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर व 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न चाहिँ कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरो बुझाई दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदले हौस् भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरो सुनाए। हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी देवता 33 कोटी कन्या अर्थात् मेरा कन्या देवतालाई दिन पाएँ। तिम्रो वचनले पनि मैले दिएँ। एउटी सतीदेवी भने म दिने छैन, किनकि मेरा कुनै पनि पुत्र छैनन्। मेरो सम्पत्तिको रक्षा कसले गर्ला?
अरू सबै कन्या तिमी जहिले भन्छौ, जस जसलाई भन्छौ उसै उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाऊ भनी अनेक उपचारले पूजा गरे। तब नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएकोदेखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भन्ने भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई नारदजीको आज्ञानुसार दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आआफ्ना स्त्री लिई आआफ्ना आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीलाई थाहा भयो र देवताहरूले मलाई बाहेक पारी एक वचन पनि मलाई नसोधी आफ्नो कन्यादान लिएर गएछन्। म कैलाशको स्वामी भएर पनि मेरा कुनै स्त्री छैनन्। ती देवताहरूले मलाई साह्रै नै हेला गरे। म कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी चाहिँ बाँकी रहेछिन्। देवताहरूले मेरो मर्यादा चाहिँ राखेछन् है, अब ती कन्या माग्न कसलाई पठाउँ, बरु म आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखि आफ्नी पत्नी वीरणीसँग भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट बाहिरमा हेरी माथि आइज भनी डाकेर सोधे, हे महादेव, त के काम परेर मेरा घर आइस भनी हेला गरेर बोले। अनि महादेवले भन्नुभयो, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गरेर 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष प्रजापति अत्यन्त रिसले भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी धस्ने सर्पको गहना लगाउने, बाघको छाला ओढेर डमरू त्रिशूल लिई बुढो साँडीमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने दिगम्बर देख्दैमा घिन लाग्दो, यस्तो तैँले मेरो मुखुन्जेल आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरा समाती घिसार्दै बाहिर लगे। महादेवलाई यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर गएर नदिने भए दिन्न भने भइहाल्थ्यो नि, यस्तो निन्दा गरेर के काम, अब कहाँ जाउँ, के गरौँ, ती कन्या मलाई कसले पारिदेला भन्दै तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाम पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ, अब जसरी पनि ती कन्या मेरो बनाइदिनु पर्यो भन्नुभयो। महादेवको वचन सुन्ने विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह नगर्नु, म अहिले दक्षको घर जान्छु, म फर्केर नआउन्जेलसम्म हजुर यहीँ राज गरिबक्सियोस् भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि ढाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरा घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। यति सुन्नासाथ दक्षले भने, हे प्रभु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा होस्।
यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छिन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर वाचा हारेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन्, अब सुदिन ठहर्याई कन्यादान लिन आऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु भगवान आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम के कस्तो भयो? अनि विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफ्नो आसनमै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै कुरा विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको यस्तो कुरा सुनि प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद भई चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीयोऽध्यायः। अब सबैजना भक्तजनहरूले हातमा पुष्पाञ्जली लिएर अन्तिम पुष्पाञ्जली पढ्नुपर्दछ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनदल निवीक्षण कृष्णः। काले वर्षतु वर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। यति पढिसकेपछि पुष्पाञ्जलीलाई श्री स्वस्थानी माताको पुस्तकमा चढाई ढोग्नु पर्दछ। श्री स्वस्थानी व्रतकथा सुनेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई अर्थात् श्रद्धालुहरूलाई यो स्वस्थानी सुनिसकेपछि लाइक र कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा माग्छु। हस्त नमस्कार।